Steps echo on crooked tiles. Whispers creeping from thousand miles. Broken doors in the dead of night. Shadows dance in the pale moonlight.
हरेक अपराध पछाडि एउटा स्टोरी हुन्छ र त्यही स्टोरी भन्नको लागि म यहाँ आएको छु। नमस्ते, मेरो नाम समीक्षा केसी हो। मेरो च्यानलमा मैले रियल लाइफ क्राइम स्टोरिजहरू भन्ने गर्छु, क्रिमिनल्सहरूको बारेमा अनि अभाइलेबल एभिडेन्सेसहरूको बारेमा कुरा गर्छु। यदि हजुरलाई पनि यस्तै खालको स्टोरिजहरू सुन्नु मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आजको एपिसोड सुरु गर्छु है त। युद्धपछिको लन्डनमा नटिङ हिलको शान्त सडकहरूको बीचमा एउटा घर उभिएको थियो, जहाँ कल्पनाभन्दा पनि बाहिरको भयानक कुराहरू भएको थियो। आजको यो स्टोरी जन क्रिस्टीको हो, जो एउटा शान्त व्यक्ति, वार भेटेरन, विश्वासिलो छिमेकी, एउटा हस्बेन्ड अनि एउटा सिरियल किलर हो, जसको घरको भित्ताको वालपेपरको पछाडि एउटा भयानक रहस्य लुकेको थियो। जन क्रिस्टीको जन्म भएको थियो 8th April 1899 Halifax, युकेमा। जन आफ्नो फ्यामिलीमा सातजना बच्चाहरूमध्येमा ऊ सिक्स्थ बच्चा थियो। आफूभन्दा ठुलो सिब्लिङ्सहरू सबैजनाले उसलाई बुली गर्ने अनि आमा पनि सँगसँगै मिलेर उसलाई बुली गर्ने गर्थ्यो। अनि उसको ड्याड एउटा कार्पेट डिजाइनर थियो अनि ड्याड पनि इमोसनली डिस्टेन्ट, त्यति धेरै माया नदेखाउने आफ्नो बच्चाहरूलाई। ऊ 11 वर्षको हुने बेलामा उसको हजुरबुवाको डेथ भयो। धेरै वर्ष बिरामी भएपछि उसको हजुरबुवालाई ओपन क्यास्केटमा राखिएको थियो। अनि जनले जब आफ्नो हजुरबुवालाई त्यहाँ क्यास्केटमा राखेको देख्यो, डेड बडी, जनलाई एकदमै ठुलो साइकोलोजिकल इम्प्याक्ट परेको थियो। अनि उसले फर्स्ट टाइम देखेको थियो कसैको डेड बडी। अनि यो एक्सपिरियन्सले जनलाई मृत्यु अनि डेड बडीहरूतिर एकदमै फेसिनेट हुन थाल्यो। यही टाइमतिर जन स्कुलमा जाने बेलामा पनि एकदमै राम्रो पढाइमा, म्याथमेटिक्स, हिस्ट्रीमा पनि राम्रो थियो ऊ। उसले चर्चमा गीतहरू पनि गाउने गर्थ्यो अनि स्काउटको मेम्बर पनि थियो। तर स्कुल पछि ऊ घर आउँदाखेरि सेमेटरीमा गएर बस्ने गर्थ्यो, मान्छेहरूलाई गाडेर राखेको ठाउँमा त्यहीँ ह्याङ आउट गरेर बस्ने, उसलाई त्यही नै मन पर्थ्यो। 15 वर्षको उमेरमा उसले स्कुल छोडेर एउटा जब गर्न थाल्यो। तर काममा पनि उसले चोरी गर्यो एकचोटि। अनि त्यसपछि उसलाई जबबाट निकालिदियो। त्यति बेला ऊ 17 वर्षको थियो। अनि उसलाई त्यति बेला उसको ड्याड ममले पनि घरबाट निकालिदियो। अनि त्यसपछि ऊ 18 वर्षको उमेरमा ऊ आर्मी जोइन गर्यो। त्यति बेला वर्ल्ड वार 1 भइरहेको थियो। यही वारको बेलामा ऊ फ्रान्समा एक वर्ष बसिरहेको थियो। अनि त्यहाँ चाहिँ ऊ घाइते भयो एकचोटि। अनि केही टाइमको लागि उसले आँखा नदेख्ने अनि बोल्न पनि नसक्ने भयो। अनि त्यसपछि 1919मा उसले त्यो वार छोडेर, आर्मी पनि छोडेर आयो अनि पेन्सन लिने गर्थ्यो उसले। त्यसपछि ऊ आफ्नै ठाउँ ह्यालिफ्याक्समा फर्कियो अनि पोस्ट अफिसमा काम गर्ने गर्थ्यो। त्यहाँ उसले एकजना यङ केटीलाई भेट्यो, इथेल सिम्पसन। जनले इथेललाई सानैदेखि नै चिन्थ्यो, तर बिचमा ग्याप भएको थियो। अनि ठुलो भएपछि फेरि भेटेको। अनि they fell in love। अनि उनीहरूले बिहा गर्यो 10th मे 1920मा। तर उनीहरूको रिलेसनसिप अगाडिदेखि नै, सुरुदेखि नै खराब भइरहेको थियो। उनीहरू जहिले झगडा गरिरहेको थियो। अनि एकचोटि जनले चाहिँ नि आफ्नो काम गर्ने पोस्ट अफिसबाट पोस्टल अर्डर्सहरू चोरेको फेला पार्यो। अनि त्यसपछि उसलाई प्रिजनमा पठाइदिएको थियो त्यही काम गर्ने ठाउँबाट। यस्तै खालके पेटी क्राइम्सहरू गरिरहेको थियो जनले। अनि त्यही भएर ऊ चाहिँ नि कहिले प्रिजनमा जाने, अनि फेरि बाहिर निस्कियो, अनि फेरि अर्कोचोटि चोरी गर्यो, फेरि प्रिजनमा हालिदिने उसलाई, त्यस्तो भइरहेको थियो। अनि आउने जाने गरिरहेको थियो आफ्नो घरमा। अनि कहिलेकाहीँ जन चाहिँ नि अब जेलबाट निस्केर घर आएको बेलामा इथेल चाहिँ नि आफ्नो फ्यामिलीलाई भेट्न जान्छु भनेर घर छोडेर गएको बेलामा उसले फेरि सेक्स वर्कर्सहरूलाई आफ्नो घर लिएर आउने गर्थ्यो, आफ्नो वाइफ घर नभएको बेलामा। अनि यसरी नै एक दिन जनले सेक्स वर्करलाई आफ्नो घर लिएर आएको थियो इथेल नभएको बेलामा। अनि इथेल अचानक घर आइपुग्यो त्यो दिन, अनि रेड ह्यान्डेड पक्रियो जनलाई। अनि यो टाइमसम्ममा उनीहरूको बिहा भएको 4 वर्ष भइसकेको थियो। अनि इथेलले जनलाई छोडेर ऊ आफ्नो फ्यामिली भएको ठाउँमा मुभ भयो। अनि त्यसपछि जनले पनि त्यो ठाउँ छोडेर ऊ लन्डन मुभ भयो। उनीहरू दुईजना सेपरेट भयो। त्यसपछि जन छोटो टाइमको लागि रोयल एयर फोर्समा पनि भर्ती भयो। ऊ चाहिँ डिसेम्बर 1923मा जोइन भएको, तर फेरि 7-8 महिनामा नै अगस्तमा त ऊ निस्किसक्यो त्यो जबबाट पनि। जन लन्डनमा चाहिँ नि ऊ 10 वर्ष जति बसिरहेको थियो। अनि कहिले जेलमा जाने, कहिले बाहिर निस्किने, त्यस्तै सानो सानो क्राइम गर्दै बसिरहेको थियो जन।
अनि इथेल चाहिँ नि आफ्नो फ्यामिलीसँग योर्कसायर भन्ने ठाउँमा बसिरहेको थियो। अनि एक दिन जनले चाहिँ नि जेलबाट नै आफ्नो वाइफलाई चिठी लेख्यो, मलाई माफ गरिदेऊ, म अबदेखि यस्तो मिस्टेकहरू गर्दिनँ, प्लिज मलाई फिर्ता लिऊ, हामी दुईजना सँगै बसौँ भनेर त्यस्तो खालको रिक्वेस्ट गर्यो जनले। अनि इथेललाई पनि माया लाग्यो, ल त नि अब आफ्नै हस्बेन्ड त हो भनेर पनि होला सायद। अनि उसले त्यति बेला टाइपिस्ट भएर काम गरेको थियो इथेलले। उसले आफ्नो जब छोडेर जनसँग रियुनियन गर्ने भनेर ऊ फेरि फिर्ता आयो। त्यसपछि जनवरी 1934मा जन जेलबाट निस्कियो अनि आफ्नो वाइफ इथेलसँग भेट्यो। उनीहरू सँगै बस्न थाल्यो। अनि 1938मा उनीहरू एउटा नयाँ अपार्टमेन्टमा मुभ भयो, 10 रिलिङटन प्लेस, नटिङ हिल, लन्डनमा। जन र एथल मुभ भएको त्यो 10 रिलिङटन प्लेसको घर तीन तल्ले इट्टाले बनाएको घर थियो। अनि तिनवटा अपार्टमेन्ट थियो। अनि अरू अरू मान्छेहरू पनि टेनेन्ट्सहरू थियो त्यो घरमा। उनीहरू चाहिँ नि ग्राउन्ड फ्लोरको अपार्टमेन्टमा मुभ भयो। अनि उनीहरू सबैजनाले एउटै बाथरुम युज गर्न पर्थ्यो। अनि उनीहरूको एउटा सानो गार्डन पनि थियो। उनीहरू त्यो ठाउँमा मुभ भएको थियो 1938मा। अनि एक वर्षपछि 1939मा यति बेला वर्ल्ड वार टूको टाइम थियो। अनि पुलिसहरूलाई स्टाफ चाहिएको थियो। क्रिस्टीले पनि अप्लाई गर्यो, जन क्रिस्टीले। उसले पनि जब पायो वार रिजर्भ पुलिस भनेर। अचम्मको कुरा के भन्दाखेरि उसको ब्याकग्राउन्ड चेक केही गरेको थिएन, क्रिमिनल ब्याकग्राउन्ड चेक। अनि उनीहरूलाई थाहै थिएन कि यसले चाहिँ नि सानो सानो क्राइम गरेर जेलमा बसेर आएको मान्छे भन्ने कुरा। अनि ऊ चाहिँ नि पुलिसमा भर्ती भयो जन। अनि यति बेलैतिर जनले चाहिँ नि अरू अरू केटीहरूसँग पनि अफेयर गरिरहेको थियो घरमा आफ्नो वाइफ हुँदाखेरि पनि। सो एक दिन 24 अगस्त 1943मा एथल आफ्नो फ्यामिलीलाई भेट्नको लागि बाहिर गएको थियो, घरमा थिएन। अनि जनले चाहिँ नि पुलिसको युनिफर्म लगायो। अनि त्यसपछि ऊ बाटोतिर गयो, एउटा सेक्स वर्करलाई, 21 वर्षको यङ केटी रुथ नाम गरेको, उसलाई आफ्नो घरमा लिएर आयो। अनि रुथले त्यहाँ बसेर अब यताउता हेरिरहेको बेलामा जनले अचानक उसको घाँटी अठाएर उसलाई त्यहीँ मारिदियो। एउटा डोरीले घाँटी कसेर अठाएको थियो उसले। सुरुमा त जनले रुथको बडीलाई आफ्नो घरको फ्लोर बोर्ड्सको मुनि हाल्न खोजेको थियो, तर it didn't work out. अनि त्यही भएर बेलुका राति चाहिँ नि सबैजना सुतिसकेपछि, त्यो घरमा अरू मान्छे पनि थियो नि त, सबैजना सुतिसकेपछि उसले रुथको बडीलाई बाहिर लिएर गयो। त्यही सानो गार्डन थियो उसको घरको पछाडि, त्यहीँ लगेर गाडिदियो। अनि रुथको बडी उसको गार्डनमा 10 वर्षभन्दा बढी टाइमसम्म त्यहीँ गाडेर राखेको थियो। कसैलाई पनि थाहा थिएन त्यहाँ डेड बडी छ भन्ने कुरा। अनि यो मर्डर गरेको केही टाइममा नै, केही महिनाभित्रमा नै उसले आफ्नो जबबाट पनि रिजाइन गर्यो, पुलिस अफिसरको जबबाट। अनि त्यसपछि उसले नयाँ जब गर्न थाल्यो एज अ क्लर्क एउटा रेडियो फ्याक्ट्रीमा। अनि त्यहाँ उसले आफ्नो सेकेन्ड भिक्टिमलाई भेट्यो, 31 वर्षको यङ केटी मरियल इडी नाम गरेको। यो कुरा हो 7 अक्टोबर 1944को। त्यति बेला इडीलाई चाहिँ नि ब्रोङ्काइटिस भएको थियो। उसलाई हल्का ज्वरो आएको, खोकी लाग्ने अनि म्युकस निस्किने, चेस्टमा पनि दुखिरहेको, त्यस्तो खालको सिम्टम्सहरू थियो। अनि जनले उसलाई आफ्नो घरमा इन्भाइट गर्यो। अनि उसले भन्यो कि मसँग औषधि छ, मैले आफूले घरमा बनाएको घरेलु उपचार, आऊ मेरो घर, म तिमीलाई दिन्छु भनेर भन्यो। अनि त्यसपछि इडी उसको घरमा गयो। जनले इडीलाई एउटा भाँडा दियो, सानो जार जस्तो, अनि त्यसमा चाहिँ नि ग्यास थियो, डोमेस्टिक ग्यास, जसले चाहिँ नि अनकन्सियस बनाउँछ। अनि त्यो कुरा चाहिँ नि इडीलाई थाहा थिएन। अनि जनले चाहिँ नि तिमीले यो इन्हेल गर अनि सन्चो हुन्छ भन्यो। अनि उसले पनि इन्हेल गरिरहेको थियो बसेर। अब इडीले सोचेको हुन्न आफूलाई के अनकन्सियस बनाउन खोजेछ भन्ने कुरा, किनभने आफूसँग सँगै काम गरेको साथी थियो नि त जन त। अनि उसले पनि ट्रस्ट गरेर सुँगिरहेको थियो, इन्हेल गरिराख्यो। जनले एक्चुअलमा त्यो चाहिँ नि एउटा कोल ग्यास हालिदिएको थियो, जसमा चाहिँ नि कार्बन मोनोअक्साइडको मात्रा धेरै थियो। अनि ऊ अनकन्सियस भएर ढल्यो इडी। त्यसपछि जनले इडीको अनकन्सियस बडीसँग सेक्सुअल एक्टिभिटिजहरू गर्यो। अनि त्यसपछि उसलाई स्टकिङ लिएर घाँटीमा न्याकेर त्यसरी मारिदियो। अनि उसको बडीलाई पनि आफ्नो फर्स्ट भिक्टिमसँगै त्यही गार्डनमा लगेर गाडिदियो। सो यसरी नै केही टाइम बित्यो। अनि इस्टर टाइम थियो 1948मा। एकजना नयाँ टेनेन्ट मुभ भयो उनीहरू बसेको घरको सबैभन्दा माथिको टप फ्लोरमा, टिमोथी इभन्स नाम गरेको एकजना ट्रक ड्राइभर अनि उसको वाइफ बेरिल। अनि उनीहरू त्यहाँ मुभ भएपछि जन र एथलसँग पनि राम्रो रिलेसनसिप थियो उनीहरूको, बोलीचाली हुन्थ्यो। टिमोथी र बेरलले उनीहरूले एउटा बच्चा पनि पायो त्यति बेला, सानो छोरी। अनि केही टाइमपछि फेरि बेरल प्रेग्नेन्ट भयो। अनि उनीहरूले चाहिँ नि जनसँग कुरा गर्ने बेलामा अब हामीले त यो सेकेन्ड बेबीलाई अफोर्डै गर्न सक्दैनौँ, के गर्ने होला भनेर सजेसनहरू यसो ओपिनियन सोद्धाखेरि जनले चाहिँ नि मैले अबोर्सन गर्न सक्छु, म तिमीहरूलाई हेल्प गर्छु भनेर भन्यो। अनि उनीहरूले पनि हुन्छ भनेर मान्यो। अनि 8 नोभेम्बर 1949मा बेरलको डेथ भयो। तर हामीलाई एक्ज्याक्टली उसको डेथ कसरी भयो भन्ने कुरा थाहा छैन।
यो भनिन्छ कि जनले उसलाई चाहिँ अबोर्सन पर्फर्म गर्ने बेलामा सर्जरी चाहिँ नि बिग्रियो अनि उसको डेथ भयो भनिन्छ। अनि कसैले त यो जनले इन्टेन्सनली नै मारेको बेरिललाई पनि भन्छ है। त्यसपछि टिमथी पुलिस स्टेसन गयो अनि पुलिसलाई भन्यो कि मैले मेरो वाइफको मर्डर गरेँ, मैले चाहिँ उसको बडीको पार्ट्सहरू नालीमा फालिदिएको छु भनेर कन्फेस गर्यो। अनि पुलिसहरूले उसलाई अरेस्ट गरिहाल्यो त्यति बेलै। उसको कन्फेसन सुनेपछि पुलिसहरू उसको घरमा गयो, टिमथीको घरमा, अनि जताततै सर्च गर्यो बेरिलको बडी कता छ भनेर खोज्नलाई। अनि सुरुमा त पुलिसहरूले भेट्दै भेटेन, तर पछि चाहिँ नि पुलिसहरूले बेरिलको बडी फेला पार्यो। उनीहरूले लुगा धुने ठाउँमा एउटा बाथरुम जस्तो एरिया थियो, सबैजनाले सेयर गर्थ्यो त्यो। साथसाथै उनीहरूको 14 महिनाको छोरी, उसको पनि डेड बडी फेला पार्यो। अनि एउटा चाहिँ नि 16 हप्ताको सानो बच्चा पेटमा थियो नि, उसको बच्चा हो, उसको फिटस पनि फेला पार्यो। बेरिलको बडीलाई चाहिँ नि एउटा ब्ल्याङ्केटले ऱ्याप गरेको थियो अनि त्यसको माथि फेरि टेबल क्लथले ऱ्याप गरेको थियो। उनीहरू दुवैजनाको बडीलाई पोस्टमर्टमको लागि पठाइयो अनि त्यहाँबाट थाहा भएको थियो कि दुवैजना आमा र छोरी दुईजनाको हत्या भएको थियो, घाँटी अठाएर स्ट्राङ्गल गरेर मारेको थियो भन्ने कुरा थाहा पायो। साथसाथै बेरिललाई चाहिँ नि सेक्सुअली असल्ट पनि गरेको थियो अनि उसको फेसमा पनि घावै घाउ थियो। पुलिसहरू टिमथी भएको ठाउँमा गयो अनि हामीले तेरो वाइफको बडी फेला पार्यौँ, तर हामीले तेरो छोरीको पनि बडी फेला पार्यौँ भन्यो। अनि त्यो सुन्न साथ टिमथी एकदमै सक भयो अनि उसले चाहिँ नि आफ्नो स्टोरी नै चेन्ज गर्यो। उसले भन्यो कि मैले मारेको होइन मेरो वाइफलाई, मेरो छिमेकी जन क्रिस्टीले मारेको हो भनेर भन्यो कि पुलिसहरूलाई। अब पुलिसले कहाँ पत्याउँछ अब। अनि let me tell you, Timothy Evans चाहिँ नि त्यति स्मार्ट थिएन मान्छे, त्यति दिमागले अलिक कम सोच्ने खालके, लो आइक्यू भएको मान्छे थियो। अनि यसको फाइदा उठाएको थियो कि जनले। अनि टिमथीले अब जनले मारेको भनेर भने पनि पुलिसलाई चाहिँ कस्तो लाग्यो भन्दा पहिला चाहिँ आफैले मारेको भनेर कन्फेस गर्ने, अनि पछि फेरि छिमेकीलाई दोष लाउने, अनि त्यो माथि पनि जनले मारेको भन्ने केही पनि एभिडेन्स पनि थिएन। अनि त्यही भएर यो बेरिललाई मारेको अनि उसको छोरीलाई मारेको मान्छे यही टिमथी हुनुपर्छ भन्ने सोच्यो पुलिसहरूले। अनि उसलाई कोर्टमा पनि लग्यो। 11th जनवरी 1950मा टिमथीलाई ट्रायलमा लगिएको थियो आफ्नो छोरीलाई मारेको मर्डरको चार्जमा। अनि यो ट्रायलमा चाहिँ नि मेन विटनेस, प्रिन्सिपल विटनेस को थियो थाहा छ? जन क्रिस्टी। अनि उसले कोर्टमा आएर भन्यो कि मलाई त यो टिमथीले त्यतिकै झुटो आरोप लगाएको हो, मेरो त केही इन्भल्भमेन्ट छैन, यिनीहरू दुईजना बुढाबुढी जहिले झगडा गर्थ्यो अनि त्यही भएर यसैले मारेको, यसले आफ्नो वाइफलाई र छोरीलाई भनेर त्यस्तो खालको दोषहरू लगाइदियो टिमथीमाथि। You won't believe कि टिमथी इभन्स कन्भिक्ट भएको थियो यो केसमा अनि उसले सेन्टेन्स पाएको थियो मर्डरको लागि अनि उसको सेन्टेन्स थियो डेथ सेन्टेन्स। सो 9th March 1950मा टिमथी इभन्सलाई झुन्डाइएको थियो त्यो क्राइमको लागि जुन उसले गरेको पनि थिएन। अनि यसरी एउटा इनोसेन्ट मान्छेको डेथ भएको थियो अनि all because of John Christie. Job Timothy इभन्सको trial भइरहेको थियो, यतापट्टि जन क्रिस्टीले चाहिँ नयाँ जब पाएको थियो एउटा पोस्ट अफिसको सेभिङ ब्याङ्कमा एज अ क्लर्क। अनि उसको वाइफ एथलले पनि नोटिस गरिरहेको थियो जन चाहिँ नि अलिकति डिफ्रेन्ट भएको, उसलाई जति बेला नि टाउको दुख्यो भनेर कम्प्लेन गर्ने, अनि मेमोरी लस भइरहेको थियो उसको, अनि एकदमै स्ट्रेस लिएर बसिरहेको थियो जन। अनि यो सबै कुरा उसको वाइफले नोटिस गरिरहेको थियो। जनले यो जब 4 वर्षसम्म गरेको थियो, तर पछि उसको क्रिमिनल ब्याकग्राउन्डको बारेमा थाहा भयो इम्प्लोयरलाई अनि उसलाई जबबाट निकालिदियो। अनि यो कुराले पनि एकदमै फ्रस्ट्रेटेड थियो जन, अनि उसको र उसको वाइफ इथेलको जहिले फाइट परिरहेको थियो। सो यो कुरा हो 14 डिसेम्बर 1952को। एथल त्यति बेला 54 इयर्स ओल्डको थियो। जनको अर्को भिक्टिम थियो उसको आफ्नै वाइफ एथल। जनले एथललाई सुतिरहेको बेलामा राति बेडमा नै घाँटी अठाएर मारिदिएको थियो। त्यसपछि उसले आफ्नो वाइफलाई आफ्नै घरको फ्लोर बोर्ड्सको मुनि लर राख्यो। जब अरू साथीभाइहरूले तेरो वाइफ खै त, एथल कता गयो भनेर सोद्धाखेरि उसले चाहिँ नि अँ ऊ त आफ्नो रिलेटिभ्सकोमा गएछ, उतै गएर बसेको छ, केही टाइमलाई आउँदैन भनेर त्यस्तो त्यस्तो आन्सर दिने गर्थ्यो। अनि एथलले आफ्नो फ्यामिलीलाई जहिले चिठी लेखिराख्ने गर्थ्यो। एथलको डेथ भएको थाहा नपाओस् भनेर त्यही भएर जनले पनि चिठी लेख्न थाल्यो एथलको फ्यामिलीलाई। एथललाई सन्चो छैन, उसले चिठी लेख्न सक्दैन, त्यही भएर अबदेखि मैले नै लेख्छु चिठी भनेर त्यस्तो खालको लेटर पठाउने गर्थ्यो। अनि यति बेला जनसँग जब पनि थिएन, मैले अघि भनिहालेँ उसलाई जबबाट निकालिदिएको थियो 4 वर्ष काम गरेपछि भनेर। अनि उसँग पैसा पनि थिएन।
सो उसले के गर्यो भन्दाखेरि आफ्नो वाइफ फ्लोर बोर्ड्सको मुनि राखेको थियो नि, काठको मुनि, त्यहाँबाट निकालेर वाइफले लगाएको वेडिङ रिङ निकाल्यो अनि त्यो बेचेर पैसा लियो। त्यसो गरेर उसले आफ्नो वाइफको घडी पनि बेच्यो, डुप्लिकेट सिग्नेचर गरेर ब्याङ्कबाट पैसा पनि निकाल्यो, जति पैसा थियो एथलको त्यो सबै निकाल्यो। उसले आफ्नो घरमा भएको सबै फर्निचरहरू पनि बेच्यो, जे जे भेट्छ सब बेचेर त्यसरी पैसाले खर्च टारिरहेको थियो आफ्नो। अनि साथसाथै उसले विकली अनइम्प्लोइमेन्ट बेनिफिट्स पनि पाउने गर्थ्यो, गभर्मेन्टबाट पैसा पाउँथ्यो अलिअलि, अनि त्यो पनि युज गर्थ्यो। अनि ऊ त फ्री म्यान थियो, घरमा वाइफ पनि छैन रोकटोक गर्नलाई, अनि उसलाई जे मन लाग्यो त्यही गर्न पाउने। त्यही भएर जोनले अनि अझ धेरै सेक्स वर्कर्सहरू आफ्नो घरमा इन्भाइट गर्ने अनि उनीहरूलाई मार्न थाल्यो। सो 19 जनवरी 1953मा जोनले आफ्नो नेक्स्ट भिक्टिमलाई टार्गेट गर्यो, रिटा नेल्सन नाम गरेको 25 वर्षको यङ केटी। रिटाले त्यति बेला आफ्नो सिस्टरलाई भेट्नको लागि आएको थियो त्यो ठाउँमा। जब उसले जोनलाई भेट्यो, त्यति बेला ऊ प्रेग्नेन्ट पनि थियो। सो जोनले रिटालाई आफ्नो अपार्टमेन्टमा ल्याएपछि त्यही कार्बन मोनोअक्साइडको ग्यास सुँगाएर अनकन्सियस बनाइदियो अनि उसको अनकन्सियस बडीसँग सेक्सुअल एक्टिभिटिजहरू गर्यो। त्यसपछि जोनले उसलाई पनि डोरीले घाँटीमा न्याकेर स्ट्र्याङ्गल गरेर मारिदियो। यो चाहिँ नि जोन क्रिस्टीको मोडस अपरान्डी थियो है। उसले सबैजना भिक्टिमहरूलाई यसरी नै मार्ने गर्थ्यो। जसरी बेरिलको डेड बडी पुलिसहरूले फेला पारेको थियो नि बाथरुममा, उसको बडीलाई पनि ब्ल्याङ्केटले ऱ्याप गरेको थियो नि, हो त्यस्तै स्टाइलमा रिटालाई पनि ऱ्याप गरेको थियो जोनले। त्यसपछि उसले रिटाको बडीलाई आफ्नो किचनमा लग्यो। अनि उसको किचनको भित्तामा चाहिँ नि एउटा सानो स्पेस थियो, एल्कोभ, त्यो चाहिँ नि सानो एउटा कुना जस्तो, अनि हो त्यहाँ लर राखिदियो उसको डेड बडीलाई। यसरी नै एक महिनापछि फेब्रुअरी 1953मा फेरि उसले नेक्स्ट भिक्टिमलाई लिएर आयो आफ्नो घरमा, 26 वर्षको क्याथलिन नाम गरेको यङ केटी। उसलाई पनि घरमा ल्याएर सेम प्रोसेस, कार्बन मोनोअक्साइडको ग्यास सुँगाएर अनकन्सियस बनाएर उसको अनकन्सियस बडीसँग सेक्सुअल एक्टिभिटिजहरू गर्यो। अनि त्यसपछि उसलाई पनि डोरीले घाँटीमा न्याकेर स्ट्र्याङ्गल गरेर मारिदियो। अनि उसको बडीलाई पनि किचनमा लग्यो अनि त्यही भित्ताको त्यही एल्कोभमा सानो स्पेस कुनाको हो त्यहीँ लगेर राख्यो उसको बडीलाई पनि। फेरि एक महिनापछि 6 मार्च 1953मा जोनले हेक्टोरिना नाम गरेको 26 वर्षको यङ केटी, उसलाई आफ्नो अपार्टमेन्टमा लिएर आयो। हेक्टोरिनाको बोयफ्रेन्ड पनि थियो एलेक्स नाम गरेको। फर्स्टचोटि जोन क्रिस्टीले हेक्टोरिना र एलेक्सलाई एउटा क्याफेमा भेटेको थियो। उनीहरूको बिचमा कुरा भयो अनि उनीहरूले टाइम टाइममा एकअर्कालाई भेटिरहेको थियो, साथी जस्तो थियो उनीहरू तिनजना। अनि एक दिन एलेक्स नभएको मौका छोपेर जोनले हेक्टोरिनालाई आफ्नो अपार्टमेन्टमा त्यसरी ल्याएको थियो अनि उसलाई पनि त्यहाँ ल्याएर मर्डर गरिदियो। अरू भिक्टिमहरूलाई जसरी नै हेक्टोरिनालाई पनि जोनले कपडामा ब्ल्याङ्केटमा ऱ्याप गरेर त्यही किचनको एल्कोभमा लग्यो अनि त्यहीँ लगेर राख्यो। सो टोटलमा जोनले तिनवटा डेड बडिज राखेको थियो है आफ्नो किचनको भित्ताको पछाडि। उसले पुरिदियो अनि वालपेपर टाँसिदियो। अनि केही दिनसम्म यतापट्टि हेक्टोरिनाको बोयफ्रेन्ड थियो नि एलेक्स, उसले चाहिँ खोजिरहेको थियो कि आफ्नो गर्लफ्रेन्डलाई। अनि इभन जोनलाई पनि सोध्यो, तैँले मेरो गर्लफ्रेन्डलाई देखेछस् भनेर। अनि जोनले चाहिँ नि अँ मैले त देखेको छैन, मलाई त थाहै भन भनेर त्यसरी एक्ट गर्यो उसले। अनि कति दिनसम्म चाहिँ नि टाइम टाइममा एलेक्सलाई भेट्ने जोनले, अनि तैँले भेटिस् तेरो गर्लफ्रेन्डलाई, कता गएर थाहा पाइस् भनेर त्यसरी सोध्ने पनि गर्थ्यो। अनि सर्च गर्न हेल्प गरे जस्तो एक्ट पनि गरेको थियो जोनले। जस हामीले थाहा भए अनुसार चाहिँ नि यो चाहिँ नि लास्ट कन्फर्म भिक्टिम थियो जोनको। अनि त्यही महिनामा नै मार्च 1953मा जोनले चाहिँ नि आफू बसेको त्यो अपार्टमेन्ट छोडेर निस्कियो, मुभ आउट गर्यो। अनि त्यहाँ आफ्नो साट्टा चाहिँ नि अरू मान्छेहरूलाई भाडामा दियो के त्यही अपार्टमेन्ट। अनि यो चाहिँ नि इलिगल थियो, किन भन्दा ऊ आफै भाडामा बसेको मान्छे अरू मान्छेलाई फेरि ल्याएर भाडा लिइरहेको थियो उसले। अनि भोलिपल्टै ल्यान्डलर्डले थाहा पायो त्यहाँ चाहिँ अरू मान्छेहरूलाई ल्याएर राखेको छ जोनले भनेर। त्यो ल्यान्डलर्डले पनि तिनीहरूलाई निस्केर जा यहाँबाट भनेर धम्की दियो। अनि त्यसपछि उनीहरूको घरको माथिको फ्लोरमा एउटा मान्छे भाडामा बस्थ्यो। अनि त्यो ल्यान्डलर्डले चाहिँ नि केही टाइमको लागि त्यो माथि तलमा बसेको मान्छेलाई ओके तैँले जोन क्रिस्टी बसेको त्यो अपार्टमेन्टको किचन युज गरे हुन्छ भनेर अलाउ गर्यो। अनि त्यो व्यक्तिको नाम थियो ब्राउन। सो 24 मार्चमा चाहिँ नि ब्राउन जोन क्रिस्टीको अपार्टमेन्टको किचन युज गर्न लागेको थियो। उसँग एउटा रेडियो थियो, वायरलेस रेडियो। अनि उसले त्यही रेडियो सेट चाहिँ नि किचनको भित्तामा झुन्डाउनु पर्यो भनेर यसो भित्ताहरू छामछुम पारिरहेको बेलामा उसले त्यो वालपेपर देख्यो। अनि त्यो खोलेर च्यातेर फाल्दाखेरि त भित्र त तिनवटा डेड बडिज भेट्टायो। अनि ब्राउनले इमिडिएटली पुलिसलाई इन्फर्म गर्यो। पुलिसहरूले थाहा पाइसकेको थियो कि यो घरमा पहिला जोन क्रिस्टी बसेको थियो अनि यसैले नै राखेको हुनपर्छ यो डेड बडिजलाई भित्तामा भनेर। अनि त्यसपछि पुरै घर सर्च गर्न थाल्यो पुलिसहरूले। सर्च गर्ने क्रममा गार्डनमा पनि बडिजहरू भेट्टायो। त्यसै गरेर उसको फ्लोर बोर्डको मुनि पनि जोन क्रिस्टीको वाइफ एथललाई गाडेको थियो नि, हो, उसको बडी पनि फेला पार्यो। अनि पुलिसहरूले चाहिँ नि त्यो घरमा एउटा सानो खैनीको डिब्बा पनि भेट्यो। अनि त्यो डिब्बाभित्र चाहिँ नि जनले प्युबिक हेयर राखेको थियो कि भिक्टिम्सहरूको। सायद उसले ट्रफी जसरी राखेको थियो होला, किनभने युजली सिरियल किलर्सहरूले चाहिँ नि भिक्टिमको केही पार्टहरू, केही सामानहरू चाहिँ नि ट्रफी जसरी राख्ने गर्छ। अनि त्यही भएर मेरो विचारमा यो चाहिँ नि जोन क्रिस्टीको भिक्टिम्सहरूको मेमोरी जसरी राखेको थियो होला सायद उसले। त्यसपछि पुलिसहरूले म्यान हन्ट लन्च गर्यो जोन क्रिस्टीलाई खोज्नको लागि। सो यति बेला चाहिँ नि जोन क्रिस्टी सुरुमा त आफ्नो त्यो अपार्टमेन्ट छोडेर एउटा हस्टेलमा बस्न गएको थियो। उसले आफ्नो रियल नेम र एड्रेस राखेर 7 दिनको लागि त्यो हस्टेल बुक गरेको थियो। तर जब न्युज जताततै आयो नि, 24 मार्चमा त्यो घरमा चाहिँ अब डेड बडिजहरू फेला पार्यो जोन क्रिस्टी भन्ने मान्छेको घरमा भनेर, उसले त्यो हस्टेल पनि छोडेर भागेर निस्क्यो त्यहाँबाट। त्यसपछि जोन बाटो बाटोमा सुत्दै हिँडिरहेको थियो। अनि उसले प्रपर बस्ने ठाउँ पनि पाएको थिएन। कहिले क्याफेमा, कहिले सडकको छेउछेउमा त्यसरी सुतेर बसिरहेको थियो कति दिनसम्म। पुलिसहरूले उसलाई खोजेको 6-7 दिन बितिसकेको थियो। अनि 31 मार्च 1953मा पुलिसहरूले उसलाई पक्रियो एउटा पुलको नजिकै। अनि उसलाई इमिडिएटली अरेस्ट गर्यो। जब अरेस्ट गर्यो अनि पुलिसहरूले सर्च गर्यो नि उसको जिउ, त्यति बेला एउटा पुरानो न्युज पेपर आर्टिकलको कागज भेटायो उसको पकेटमा। आर्टिकल लेखेको थियो टिमोथी इभन्सको बारेमा, त्यो व्यक्ति जसले चाहिँ नि आफ्नो वाइफ र छोरीलाई मार्यो भनेर डेथ सेन्टेन्स पाएको थियो नि, हो, उसको क्लिपिङ थियो कि त्यो न्युज पेपर आर्टिकलमा। यसरी जोन क्रिस्टीलाई पक्रियो। अनि क्वेसनिङ गर्ने बेलामा सुरुमा त उसले सबै कुरा डिनाइ गर्यो, मैले केही पनि गरेको छैन भन्यो। तर बिस्तारै बिस्तारै उसले यो भन्न थाल्यो कि यो त सबै एक्सिडेन्ट हो, यो भिक्टिम्सहरूले चाहिँ स्ट्रगल नगरेको भए उनीहरूको डेथ हुन्थेन, उनीहरू स्ट्रगल गर्यो अनि त्यही भएर एक्सिडेन्ट भएर डेथ भएको भन्न थाल्यो फेरि। तर इभेन्चुअली जोनले चाहिँ नि सबै मर्डरहरू कन्फेस गर्यो। जोनले मल्टिपल मर्डर कन्फेस गरे पनि तर उसलाई ट्रायलमा लगेको थियो एउटा मात्र मर्डरको लागि, जुन थियो आफ्नो वाइफ एथलको लागि। जोन क्रिस्टीको ट्रायल सुरु भएको थियो 22 जुन 1953मा। सुरुमा त कोर्टमा जाँदाखेरि जनले आफू पागल भएको कारणले यो सबै कुरा भएको, इन्सेन भएको कारणले, उसको चाहिँ नि डिफेन्स के थियो भन्दाखेरि मेमोरी लस भएको अनि मेन्टली डिस्टर्ब भएको कारणले यो सबै मर्डरहरू भएको भनेर, त्यही भएर not guilty भनेर प्लिड गर्यो। तर प्रिजनको डक्टर आएर के भन्यो भन्दाखेरि यो जनको चाहिँ नि अटेन्सन सिकिङ बिहेभियरहरू छ, यसको हिस्टेरिकल पर्सनालिटी छ, जसले चाहिँ नि सानो कुरालाई पनि एकदमै ड्रामेटिक तरिकाले देखाउने अनि इमोसन्सहरू पनि छिटो छिटो चेन्ज हुने त्यस्तो खालको बिहेभियर छ, तर यो पागल चाहिँ नि होइन, यो सधैँ छ भनेर भनिदियो डक्टरले। अनि त्यसपछि जन चाहिँ नि गिल्टी प्रुभन भयो अनि उसलाई डेथ सेन्टेन्स दिएको थियो। जब जन जेलमा थियो, डेथ रोमा बसिरहेको थियो, बाहिर टिमोथी इभन्सको बारेमा, उसको केसको बारेमा इन्जस्टिस भएको कारणले यसको बारेमा आवाजहरू उठिरहेको थियो। किनभने टिमोथी इभन्स चाहिँ नि एउटा इनोसेन्ट मान्छेलाई डेथ सेन्टेन्स दिएको थियो नि त, त्यही भएर यो चाहिँ नि मिसक्यारेज अफ जस्टिस भयो भनेर मान्छेहरूले आवाज उठायो। तर गभर्मेन्टले रेस्पोन्सिबिलिटी लिनै खोजेन के, किनभने यो त गभर्मेन्टको साइडबाट एउटा मिस्टेक भएको थियो, तर उनीहरूले चाहिँ रेस्पोन्सिबल हुन मानेन। अनि टिमोथी इभन्सकै त्यही ट्रायल हुने बेलामा यदि उसको कुरा सुनिदिएर जन क्रिस्टीलाई पक्रेको भए सायद यति धेरै अरू पनि मर्डरहरू हुन्थेन होला भन्ने कुरा पनि आउँछ। त्यही भएर मान्छेहरूले चाहिँ नि क्याम्पेनिङ गरिरहेको थियो। अनि यतापट्टि जनले चाहिँ नि कहिले पनि कन्फेस गरेको छैन है, उसले कन्फेसै गरेन टिमोथीको वाइफलाई मारेको अनि उसको बच्चालाई मारेको भन्ने कुराको उसले कन्फेसन कहिले गरेन। अनि 15 जुलाई 1953मा जन क्रिस्टीलाई बिहानको 9 बजे झुन्डाइएको थियो। यसरी जन क्रिस्टीको डेथ भयो अनि उसलाई त्यही प्रिजनभित्रको चौरमा गाडेको थियो। अनि इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि टिमोथी इभन्सलाई डेथ सेन्टेन्स दिएको बेलामा उसलाई झुन्डाउने बेलामा जो एक्जिक्युसनर थियो नि, त्यही मान्छेले झुन्डाइदिएको थियो यतापट्टि जन क्रिस्टीलाई पनि। अनि 1978मा 10 रिलिङटन प्लेस, त्यो घर जसमा चाहिँ नि यो जन क्रिस्टीले सबै यो मर्डरहरू गरेको थियो, हो, त्यो घर पुरै फालिदिएको थियो। अनि त्यहाँ चाहिँ एउटा नयाँ रेसिडेन्सियल एरिया बनाएको छ अनि सानो एउटा गार्डन पनि छ त्यो एरियामा। यो केसको बारेमा थुप्रै बुक्सहरू पनि लेखिएको छ अनि एउटा मुभी पनि बनाएको छ 10 रिलिङटन प्लेस भनेर। सो यही नै हो जन क्रिस्टीको स्टोरी, जो चाहिँ नि एउटा वार रिजर्भ पुलिसम्यान भएर पनि यत्रो 10 वर्षसम्म सेक्सुअल मर्डर्सहरू गरेर बसिरहेको अनि उसलाई कसैले पनि पक्रेको थिएन। पुलिसहरूको केयरलेसनेसको कारणले अनि टिमोथी इभन्सको वाइफको मर्डर केसको राम्रो इन्भेस्टिगेट नगरेको कारणले जन क्रिस्टीको क्राइम पनि कति वर्षसम्म अनडिटेक्टेड भएको थियो। यदि उनीहरूले टिमोथी इभन्सलाई पक्रिने बेलामा त्यति बेला यो केसलाई राम्ररी हेरेको भए सायद त्यति बेलै पक्रिन्थ्यो होला जनलाई पनि, अनि यति धेरै वुमेनहरूको डेथ हुन्थेन होला।
टिमोथी एउटा इनोसेन्ट मान्छेको पनि डेथ हुन्थेन। अब can you imagine, जनले गरेको क्राइमको लागि, उसले गरेको मर्डरको लागि इनोसेन्ट मान्छे भिक्टिम भएको थियो। यो सोच्दा पनि कस्तो मनै सिरिङ्ग भएर आउँछ। जोन क्रिस्टीलाई चाहिँ नि पुलिसहरूले एकदमै ब्रिलियन्ट तरिकाले इन्भेस्टिगेट गरेर पक्रेको थिएन। यो चाहिँ नि झुक्केर भाग्यवश एकजना मान्छेले त्यतिकै प्वाल पार्न खोज्दाखेरि वालमा त्यसरी झुक्केर पक्रेको थियो। अनि you never know, जनले त्यति मात्र भिक्टिमलाई मारेको हो कि भन्ने कुरा चाहिँ अलि शङ्कै लाग्दछ, किनभने ऊ त एउटा पुलिसम्यान भएर काम गरिरहेको थियो अनि कतिजनालाई मारेर अरू अरू ठाउँमा नि राखेको थियो कि के थाहा। त्यही भएर अरू पनि भिक्टिम्स होला भन्ने गेस गरिएको छ। हजुरलाई आजको स्टोरी सुनेर कस्तो लाग्यो, लेख्न नबिर्सिनु होला कमेन्ट सेक्सनमा। म नेक्स्टचोटि पनि यस्तै खालके इन्ट्रेस्टिङ स्टोरी लिएर आउनेछु। Until then, take care, be kind to everyone and stay safe out there. Bye.